अभियुक्त, हत्याको अभियुक्त
सिसिटिभीमा यसको हेर्नु सल्लाहमाथि चुट्टी ब्याग अनि मान्छे त्यो सर्ट पनि यही हो।
एकछिन यता यता अगाडि। यी अभियुक्त चाहिँ जन्मजातै बोल्न नसक्ने
यहाँ फेरि अब खबर गर्नलाई तत्कालीन समयमा उहाँ रगत लतपतीको अवस्था र लगभग एक घन्टासम्म उहाँ त्यही घुमेको अवस्थाले गर्दा हामीलाई शङ्का भयो। त्यही आधारमा चाहिँ उहाँलाई नियन्त्रण गरेर सोधपुछ गरियो।
भनेको उहाँ घरमा प्रवेश गर्दाखेरि, उहाँ घरमा प्रवेश गर्दाखेरि नवीन राई लगायतको के अरे हत्या भइसकेको थियो।
हत्या भइसकेको थियो, त्यही भएर भाग्ने क्रममा थियो, ती भाग्ने क्रममा
दिपेन्द्र राई पनि भाग्ने क्रममा।
दिपेन्द्र होइन, जुन यो व्यक्ति छ अहिले, त्यो व्यक्ति भित्रै थियो र लास चाहिँ व्यवस्थापन गर्ने क्रममा थियो र बाहिर ढङढङ आवाज आएपछि त्यसपछि यिनी निस्किन लाग्यो।
त्यो ढङ्ग आवाज गर्ने चाहिँ दिपेन्द्र राई हुनुपर्छ होइन?
हजुर,
उहाँ के अलिकति रिलिज भइसक्नुभयो दिपेन्द्र राई?
रिलिज भइसक्नु भयो।
अनि यो नवीन राईसँग यसको मोटरसाइकलको ठक्कर दियो भने त्यो कहाँ कहिले कसरी चाहिँ त्यो ठक्कर लागेको ठाउँबाट चाहिँ यो मान्छे चाहिँ त्यो नवीन जस्तो घरसम्म कसरी आयो?
हामी तत्सम्बन्ध खोज्नेछौँ, अब थप अनुसन्धान गर्नेछौँ र तत्काल चाहिँ उसको भनाइअनुसार त्यो व्यक्तिले पछि कुरा गर्छु भन्यो, सायद क्षतिपूर्ति कुरो थियो होला र बारम्बार यो व्यक्ति चाहिँ नि सवारी साधन भने बढी हिँडेरै चाहिँ नि आफ्नो डेस्टिनेसन पुरा गर्ने गर्थे र उनले चाहिँ शव मिल्न देखेपछि सुरु क्रममा उहाँ कुरा गर्न जानुभयो। अब अचानक चाहिँ बाहिर चिन्दै नचिने व्यक्ति कोठामा आएर बस्दाखेरि उहाँहरूको बिचमा झडप भयो।
जस्तै मैले सोध्न खोजेको एउटा छ, उनी चाहिँ बोल्न चाहिँ बोल्न नसक्ने, सुन्न चाहिँ सबै सक्ने हो।
हजुर, होइन, अब साङ्केतिक हामीले चाहिँ जो
होइन, जस्तै यहाँले चाहिँ रिलिजमा उल्लेख गर्नुभएको छ, त्यो ढ्याङढ्याङ आवाज आयो,
हजुर
लाइट आएको छ, बाइकको लाइट देखाएको छ कि
यो दोबासेले दिएको विवरण हो, सबै त्यो दोबासेले दिएको विवरण हो र हामीसँग चाहिँ उहाँले लेखेकोहरू पनि छ।
होइन, उहाँ एकछिन म नि
होइन होइन, यस्तो हो कि बाइकको लाइट आयो नि त, दिपेन्द्र राई त बाइकमा आएको छ, त्यो लाइट देखियो पछाडि
विज्ञप्ति चाहिँ इमेलमा आउँछ। वा ठिक छ नि, हुन्छ, सोध्नु न ठिक सरलाई। हो, त्यसो चाहिँ ठिक सर मेरै आँखाबाट।
2-3 महिना भयो। खास बस्ने चाहिँ दिपेन्द्र राई हो।
एक्सिडेन्ट भएको कहिले हो यो?
वैशाखतिर हो, वैशाख।
वैशाख जेठतिर भने ठ्याक्कै उहाँले भन्न सक्नु भएको छैन, हामी त्यसमा छानबिन गर्छौँ।
अलिकति यसो गर्नु, हल्का हल्का।
होइन, हामीलाई चाहिँ अलिकति यसमा चाहिँ के भयो भने जस्तै उसले चाबेलमा दुर्घटना गर्यो, तर यो मान्छे चाहिँ बाइकमा थिएन होला, हिँड्दै गएको थियो, तर त्यो चाहिँ त्यो राई चाहिँ यहाँ त्यहाँ मिलमा काम गर्छ
हिँड्दै
कैसर।
भनेपछि त्यो कसरी
त्यही बाटो हिँड्दाखेरि उसले देखेको त्यहाँ 3-4 पटक देखिसकेको थियो। अरू केही छ यहाँको?
ल, यही नै।